फोक्सोमा असर गर्छ नि यस्तोले त, क्यान्सर हुने सम्भावना हुन्छ।
त्यो थियो होइन, गर्नु हुँदैन।
त्यही भएर हामी चाहिँ अब जहाँ मन्दिरमा गयो बरु चाहिँ नेपालीले उत्पादन गरेको धुप, परम्परागत शैलीको यो यस्तो खालको
यो भित्र बाँस भयो है, अनि यो प्रयोग गरेको चिज छ नि, यो सबै सबै केमिकल हो।
केमिकल हो।
अनि यो बास्नाको लागि केमिकलमा डुबाएको हुन्छ, बनाएको नै हो। त्यही भएर हामी चाहिँ यो धुप चाहिँ
तिमी लुकेको?
यसको चाहिँ दियो बालेको राम्रो बरु यो सिन्के धुपभन्दा।
हो यो धुपलाई चाहिँ
हजुरले चाहिँ नबाल्नुहोस् है, होइन यो त धेरै खराब चिज हो कि, यसले त वातावरण नै दूषित बनाउँछ।
दुइटै बाल्छौँ हामी।
यो तपाईँले यसमा पनि 10 रुपियाँ फाल्नुहुन्छ, यसले तपाईँलाई रोगी बनाउँछ।
केमिकल
यसमा पनि 10 रुपियाँ फाल्ने, यसले केही पनि असर पर्दैन।
कति ठाउँमा चाहिँ काठको धुलो मात्रै हालेको छ, राम्रो नगरे पनि त्यो हुन्छ। र अर्को कुरा चाहिँ
त्यो पैसा तपाईँले खर्च गर्नु भएकै छ, आस्थाको नाममा मन्दिर आउनु भएकै छ भने
यसले फेरि इरिटेसन गराउँछ दिमागलाई अनि होइन। तर यो धुपले चाहिँ अनि
खास गरी भने यो बाटेको धुप चाहिने,
हो चाहिने
हो ल
म बाटेर आफै बाल्ने हो।
बाटेको धुप।
अब ऊ छोरी नानीहरूलाई पनि सिकाउनु पर्यो।
सिकाउनु पर्यो, सबैजना आउनु पर्यो, तपाईँ जस्तै हुनु पर्यो सबैजनाको मनमा, होइन?
हाम्रो त अहिले त्यही अभियानै त्यही छ, मन्दिरमा जाने यो धुप बाल्नुहोस् भन्ने, यो
यस्तो हो हामी चाहिँ।
मैले ल तपाईँलाई अब भन्दाखेरि यो
वाला
हजुर
कुरा देखाइदिन्छु म तपाईँलाई, यो बालेको यो
यो धुप बाल्ने, यो सिन्के धुप चाहिँ कसैले पनि नबाल्नु होला।
हजुर हजुर हजुर।
देखाइदिन्छु म तपाईँलाई। ल धुलो हेर्नु, धुलो ल हेर्नु, यो धुलो हेर्नुहोस्,
कतिवटा चिज मिसाएको छ यसमा?
केही मिसाएको छैन मैले।
होइन तपाईँको त्यो बास्नाहरू यसको लागि।
म त्यस्तो मिसा मलाई हुँदैन, हुँदैन, टाउको दुख्छ।
ए
मैले शुद्ध ल्याउने हो, शुद्धै
यो धुलो पनि आफै बनाउनुहुन्छ कि?
होइन, अब बनाउँदिनँ त्यो, नभए त्यो त किनेरै ल्याउने हो भेडासुटबाट।
हजुर।
त्यो धुलो त बनाउनु मिल्छ आफै।
ए हुन्छ, काठको धुलो
यी यो सबै काठको धुलो हुन्छ। ल
धुपीको खुस्नु मिल्छ नि होइन?
मात्रै
ल हेर्नुहोस्, ल
धुपीको
धुपीको दाल है।
उयो साइजै फरक छ नि।
ल ल यो कलर हेर्नुहोस्।
यसमा अनि ऊ जटामसी हालिदिनु सेन्ट हुन्छ।
हो, जटामसी त्यो राम्रो पनि
हो, प्राकृतिक रूपमा जटामसी।
जरामसीमा त्यो मैले टिपेर नै सुकाएर नै राखेको छ,
हजुर,
हो नि त।
गरी नै राखेको छु।
अनि यो नि
अब यही भयो भने अब यतिकै ल हेर्नुहोस्, यो धुलो हो, यो धुलो
अब यो धुप बाल्यो भने यसको धुवाले बरु फाइदा गर्छ, घाटा हुँदैन। यो धुप बाल्यो भने यसको धुवाले त मान्छे बिरामी पर्छ।
हुँदैन
इरिटेसन दिमाग।
पर्छ त। अब त्यस्तो सोच्दैन नि, जब धेरै खर्च गर्ने, जब आपत परेपछि मात्रै मान्छेले।
त्यो जनचेतना फैलाउने हो।
तपाईँले चाहिँ धर्म गर्नुभएको छ, यो जसले मन्दिरमा ल्याएर यस्तो बाल्छ नि त्यसले त भगवान्लाई पनि रिस उठ्ने काम गरेको छ।
हजुर
हामीले धेरै ठाउँमा
हजुर, अनि
यसले त उभाइसक्यो त।
मन्दिरमा हामी यस्तो कुराहरू गर्दै जाँदाखेरि
हजुर
ढुङ्गा यहीँ त पछारेर न।
त्यहाँ चाहिँ कति मान्छेहरू ए त्यो बेकारमा ल्यायो, पैसा तिर्यो, ल्यायो, च्यात्यो, अनि त्यो प्लास्टिक पनि त्यहीँ फालिरहेको हुन्छ, अब त्यो बाहिरको कभर पनि त्यहीँ फालिरहेको हुन्छ।
हजुर,
यसको त धागोले यसो बाँधे हुन्छ, केही फाल्ने चिज नै हुँदैन।
हुँदैन, नेपाली कागजले बाँधेको हुन्छ।
फेरि नेपाली कागज हो यो, यसो फाल्यो भने नि झऱ्यो भने पनि यसमा केही समस्या छैन,
हजुर
यो त पृथ्वीमा झर्छ सड्छ नि,
वातावरणलाई पनि असर परेन, सऱ्यो
हजुर
प्लास्टिक त सड्दैन।
पनि।
हजुर, अब के गर्ने, धन्यवाद।
निकै राम्रो, खुसी लाग्यो तपाईँसँग भेटेर। हजुरको नाम के हो?
सुनमाया गमाल, कलातु
कहाँ हो हजुरको बसाइ? कहाँ हो त्यो भने?
नजिक।
चौखेलभन्दा पारी
यहाँबाट नजिकै छ?
न, ठिकै छ।
ठिकै छ। ए त्यहाँबाट हिँडेर आउनुभयो।
हजुर,
ल धन्यवाद। अब तपाईँले सबैलाई सिकाउनुहोस्।
धन्यवाद।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
हामी काठमाडौँबाट आएको।
हामी काठमाडौँदेखि आएको,
काठमाडौँ कहाँबाट?
तपाईँहरू कुन धर्मको सङ्घको?
अब यसरी मन्दिरमा आउने कुन धर्म हुन्छ?
हिन्दू धर्म है।
हामी सनातन धर्म महासङ्घबाट। हामी यस्तो विषयमा मान्छेहरूलाई कति कुरा त थाहा नभइकन हजुरआमाले गरेको आमाले सिके, आमाबाट छोरी नातिले सिके नि त, नकल गर्ने भयो त जानेको छैन।
त्यस्तो अब बुझ्दैनन् कि तपाईँले सक्नुहुन्छ, उहाँले सक्नुहुन्छ, यो नानीहरूले सक्दैन,
तर सिक्यो भने त सक्छ नि।
सक्दैन, बुझ्नु पऱ्यो नि फेरि।
आमाको भुँडीबाट आउँदाखेरि नि
बुझाउनु पर्छ क्या, तपाईँहरूले बुझाएपछि बुझ्छ।
यो अरू कुरो केही होइन कि यो फिल्म गरेर हाफ कटु लाएर हिँडेर बिग्रेको, अरू केही पनि होइन।